नमस्कार है के रे साहुजी।
नमस्कार नमस्कार।
आज त साइकलै नलिआई के रे, मजाले हिँडेर मर्निङ वाक पनि हुने के रे। के गर्नु तपाईँका पसला दिनको एकपल्ट नआई त खाएको नि नपत्ती भइसक्यो रे। घरमा त एकछिन बस्नु मन लाग्ने होइन के रे।
अब मलाई चाहिँ पसलमा बस्दा बस्दा दिक्क लागेर घरमा बस्न पाए नि कस्तो हुन्थ्यो जस्तो लाग्छ। अब तपाईँलाई चाहिँ घरमा बस्नु मन लाग्दैन, के तालको मान्छे होला।
होइन घरमा क्यारी बस्नु, बुढाबारी अब भात हानेपछि भात फुत हिँडिहाल्छन् के रे। श्रीमतीसँग कुरा गरेर बसौँ भने कान सुन्दिनँ। अब अलि साना स्वरले गोप्य कुरा गरौँ, श्रीमान श्रीमतीको यसो गुनासो हुन्छ नि, ती गुनासो गरौँ भने सानो स्वरले भने ऊ सुन्दिनँ के रे। अलि ठुलो स्वरले भन्यो भने सबै गोप्य कुरा बाहिरका छिमेकीले सुन्छन्, अनि क्यारी बस्नु।
यसो राम्रो डाक्टर हेरेर जचाउन लानु नि। अब त कान नसुन्नेहरूको लागि कस्तो राम्रो राम्रो प्रविधिहरू आछ, त्यसै घरमा राखेर हुन्छ? हो टिट्याउ ठ्याम्मै कान नसुन्ने त होइन होला नि।
अलिअलि त सुन्छ के रे, तर सुनेर के गर्नु, एउटा कुरा गऱ्यो एउटा कुरा जवाफ दिन्छ। अलि ठुला स्वरले भन्नुपर्छ क्या त्यसलाई।
लानुस् लानुस्, एकचोटि लगेर जचाउनुहोस्। अनि साँच्ची जन्मदै त्यस्तो हो कि पछि आएर त्यस्तो भयो?
अब जन्मदै थिइन् कि पछि भएका हुन् कसले सोधेर, अब मैले ल्याउँदाखेरि त्यस्तै थिइन्।
माघी बिहे नै हो र?
के का माघी बिहा हुन् के रे, माघी बिहा चाहिँ होइन भागी बिहा चाहिँ हुन् नि हाम्रा त। फ्याट्ट ल भनेर ल्याएका हुन्। 18 वर्षको उमेरमा बिहा गरे हुन् नि त मैले, गाउँभरिका पठु राम्री नै तिनी थिइन्। अब तिनका रूपका अगाडि कसले कान सुन्ने नसुन्ने हेरेर गाँठे। होइन तपाईँले भने जस्तै के अरे एकपल्ट श्रीमतीलाई कान जचाउन लानु पऱ्यो कि कसो हो?
लगौँ लगौँ, अब जचाएर राम्रो भयो भने त भइगयो।
अब लान त पर्ने हो के अरे, तर समस्या छ नि त साहुजी।
समस्या चाहिँ के?
अब कान जचाउनु त के अरे पैसा पर्छ, आफूसँग अहिले फुटिया पैसा छैन क्यार्ने होला, यसो बरु सहयोग गर्ने हो कि कसो हो?
मसँग?
त्यति भए जस्तो भएन र।
ओहो हाकिम साहब नमस्कार।
नमस्कार।
कता जान लाग्नुभयो अफिस?
अफिस भएको मान्छे अफिस नगएर कहाँ जानु त? अफिस जान लाग्यो त हो त।
खै त भूकम्पको जोखिममा परेका ठुल्ठुला घर भत्काउने भनेर खोक्दै हिँड्नुहुन्थ्यो, खै त कुरो त अहिले त सेलायो नि त।
अब भूकम्प नि सेलाएपछि कुरो त सेलाइहाल्छ नि। अब भूकम्प आइरहेको भएर पो घर भत्काउने भनेर हल्ला हल्ला गरेर त। अब भूकम्प नै आउनु छोडेपछि अर्का घर किन भत्काउनु?
अनि ऊ बेलामा चाहिँ किन भत्काउने भने त?
त्यति नभने भए त भुइँचालो आएको आइ गर्ने भयो, अब बस्न टिक्नै दिएन हल्लाको हल्लै गरेर। अब अर्का घर सबै भत्काउँछौँ हामी भनेर भनेपछि भूकम्प रोकियो कि रोकिएन? यो त हाम्रो भूकम्प रोक्ने आइडिया मात्रै हो। फेरि पनि ठुलो भूकम्प आयो भने ठुल्ठुला घरले चाहिँ सबै भत्काउने भनेर भन्नुपर्छ, भूकम्प त्यसै भागिहाल्छ नि।
के हो के हो, केही सोध्न सकिएन, यिनीहरूको कुरो पनि बुझ्नै गाह्रो भयो।
होइन कति नजिक गएर हेरे हौ, अलि टाढैबाट हेरे के अरे। महिलाको चेक गर्दा त विचार गर्नु पऱ्यो नि के अरे, केटा मान्छे त होइन। फेरि नजिक गएको
कानभरि कानेगुजी रहेछ, केही देखिया होइन।
होइन। के भन्छ नि डाक्टर नानी, काना कानेगुजी नभएर के सिँगान हुन्छ नि र?
कसले सिँगान हुन्छ भनेको छ त? कानमा कानेगुजी सफा गरेर आउनु पर्छ नि त।
छुन दिए पो त गाँठे, अहिलेसम्म मैले यिनले कान सफा गरेर देखेकै छैन। होइन काना कानेगुजी जमेरै कान नसुन्ने भएर कि कसो?
त्यस्तो हुँदैन, जाली फाटेको पनि हुनसक्छ।
होइन, मेरो काना चाहिँ के भएको रहेछ र यो बत्ती बालेर हेरे आउनु यो डाक्टर साहबले।
डाक्टर साहबले तेरो काना के भएर छ भनेर यो टर्च लाइट रहेछ के, यो बालेर हेरे कान चेक गरे डाक्टर साहबले।
ए हामीले त अघि नै खाना खाएर आएका हुन् नि डाक्टर साहब।
देखिबस्यो त के अरे डाक्टर नानी, अब एउटा कुरा गऱ्यो अर्को कुरा सुन्छ के अरे, प्रत्यक्ष देख्नुभयो नि त तपाईँले। मैले यस्ता समस्या 20 वर्ष हो के अरे झेलेको, कम गाह्रो भएर मलाई यिनलाई कराउँदा कराउँदा मेरो घाँटीका क्यान्सर होला भन्ने डर भइसक्यो के अरे। यी बात यस्तै गर्छिन्,
ठिक छ ठिक छ, यो कानको कानेगुजी फालेर हेरौँ त एकचोटि। खै त, ओहो पुरै जम्या छ त कानेगुजी,
टाइट भएछ के अरे।
सिनकै भाँचेला जस्तो छ। यसलाई त कानमा औषधि हालेर ढडाएरै निकाल्नुपर्छ।
तपाईँ त्यहाँ सुत्नुहोस् त, औषधि हालेर ढडाउँछु अनि निकालिदिउँला।
अनि कति बेर लाग्छ नि के अरे यिनका कान ढड्याउन?
लाग्छ आधा घन्टा एक घन्टा ढाडिनलाई।
ए आमा हो, त्यत्रो बेर त टाइम दिन सकिन्न के अरे डाक्टर साहब, घरमा कोही पनि छैन नि, बित्छ मेरो त टाइमै छैन के अरे।
यो मा यो चिकन चिल्ली त टाल्छ लागेको छ यो। अनि यो चट्याङ मास्टर कहाँ गयो? दुई दुई महिनाको भयो भार दिएको छैन। सारा परिवार लिएर चाहिँ यो फरार भएको क्या यो? जहाँ गए पनि यसलाई पुलिसलाई भनेर कठला समातेर ल्याएर म मेरो भार लिन्छु। कहाँ छोड्छु र म पनि चाकी चाकी छोरा हाल्छ हो, त्यसरी डराउँदैन नि त म पनि। कहाँ गयो होला त्यो?
म घरमा लगेर आफैले कान सफा गरेर ल्याउँछु नि त के अरे अर्को दिन। आज त अबेर हुन्छ के अरे, म त भ्याउन्न।
ल ठिक छ ठिक छ, घरमा लगेर तोरीको तेल हालेर ढडाएर सफा गरेर ल्याउनु, अर्को दिन हेरिदिउँला नि त।
ल त्यसै गरौँ न त, त्यसै गरौँ, आजलाई चाहिँ जाम है, घर जाम हिँड।
मेरो फिस चाहिँ 400 रुपियाँ दिएर जानुहोस् है।
होइन के भन्छन् के अरे, क्या हो यो फिस भने?
जाँचेको पैसा क्या, जाँचेको पैसा।
होइन के भन्छन् यिनी, पैसा पो भन्छन् त गाँठे, तिमीले कानेर चेक गरे हौ र पैसा लिनलाई। जाब एउटा टच बालेर काना हानिदियो भरमा पैसा माग्छौ। होइन उपचार गरे पो पैसा दिने त गाँठे, त्यसै उपचार नगरी पैसा दिन्छन् र हाम्रा चोरेर ल्याए पैसा छन्।
चेक त गरिहाल्यो नि, चेक नगरे भए कानभित्रको कानी गुजी देखिन्थ्यो, डाक्टरले छोइसकेपछि फिस त तिर्नु परिगयो नि।
ए आमा हो, होइन कस्तो कुरा गरे हौ, छुँदैमा नि पैसा तिर्नुपर्छ र? तिमीले उपचार गरे छौ र यहाँ यो डल्लो लगाएर काना हेरे भर पैसा माग्छन् गाँठे। त्यस्तै हो भने यसले म तिम्रो काना हेर्छु, तिमी पैसा दिन्छौ र? कति सस्ता पैसा सोचेका हुन् है, हिँड्दाम कति मजाको कुरा गरे छन् गाँठे, त्यसै आउँछन् पैसा।
हो अब यस्तो तालले कसरी क्लिनिक चलाउनु?
होइन कि डाक्टर साहबले मेरो काना के भएको छ भने?
काना काने गुजी भरिया छन् रे के, चेक गर्न गाह्रो पर्यो रे, कानै काने गुजी काने गुजी।
अब अघि नै भने भए त म राम्रै साडी लाएर आउँथ्यौँ क्यारे। अब तिमीलाई न हतारले छिटो हिँड छिटो हिँड भन्यो, यस्तै थोत्रो साडीमा हिँड्न पर्यो होइन मलाई।
भो अब के रे, होइन तँलाई कसले सारीका कुरा गरे छन्, तेरा काना काने गुजी भरिया छन् रे क्या, काने गुजीले गर्दा कान चेक गर्न गाह्रो पर्यो रे, त्यही भएर कान सफा गरेर आउनु भने छन्।
ए डाटा किन झगडा गरे?
होइन के का झगडा गर्नु, मेरा श्रीमतीका कान अलिक कमजोर छन् क्या, त्यही भएर अलि ठुलो स्वरले कुरा गर्दा झगडा जस्तो देखिया छन्। ओइ हिँड्दाम घरैमा गएर कुरा गरौँ, यहाँ ठुलो स्वरले कुरा गर्दा बजारमा तमासा भयो क्या। हिँड चाँडो जाम।
ल हिँड हिँड।
के गर्नु के अरे, ऊ कान सुन्दिन, सानो स्वरले कुरा गरेका ठुलो स्वरले कुरा गर्दा बजारमा तमासा हुन्छ।
होइन के भन्छ नि नि?
केही भने होइन के अरे, घरमा गएर कुरा गरौँला, यहाँ बाटोमा किन चिच्याउनु, आइज।
कविता, ए कविता कहाँ गई? कविता
किन बोलाइस्यो? आज हजुरलाई अफिस जानु पर्दैन, ढिला आइसक्यो नि त मर्निङ वाकबाट।
के भयो र? जाउँला नि त, टाइम छँदैछ, बरु एउटा कफी ल्याउनु खाउँ।
हुन्छ भइहाल्छ नि। अनि एउटा कुरा क्या, हजुर साह्रै बिजी भइस्यो, यसो घर परिवारलाई पनि टाइम दिने गर्छ्यो है। अरूभन्दा पनि छोराको चालचलन ठिक लागिरहेको छैन नि मलाई।
किन के भयो र?
भित्र फोन आयो भने बाहिरतिर गएर कुरा गर्छ, बाहिर फोन आयो भने भित्रतिर गएर कुरा गर्छ, मेरो अगाडि कुरै गर्दैन। जतिखेर पनि त्यो मोबाइलको एसएमएसमा मात्रै झुन्डिरहन्छ। खोइ के हो के हो त्यसको त मैले कुरै बुझ्न सकेको छैन है।
अब क्याम्पस पढ्ने छोरो, उसका साथीभाइ होला नि, कुराकानी गरे होला, यस्तो सानो कुरामा तँलाई चाहिँ के को टेन्सन? खुर्क गएर कफी ले न।
यस्तो कुरालाई हल्का रूपमा नलिसो न, पछि पछुताउनु पर्ला नि। बाउ भएपछि यस्तो कुराहरू यसो बुझ्दै गर्नु पर्दैन।
अनि कहाँ छ त त्यो, कहाँ छ त, बोलाउनु त। राधाकृष्ण, ओए राधाकृष्ण,
ल ल म एकछिनमा गर्छु है। किन बाबा, के भयो?
अनि तेरो क्याम्पसतिर पढाइ कस्तो चलिरहेछ त?
ठिकै छ नि, किन के भयो र बाबा?
अब अहिलेसम्म त केही भएको छैन होला भन्ने डर भयो।
तेरो पढाइमा भन्दा मोबाइलमा बढी ध्यान गइरहेछ रे। भित्र फोन आए बाहिर बसेर त कुरा गर्ने, बाहिर फोन आए भित्र बसेर कुरा गर्ने, जतिखेर पनि मोबाइलको एसएमएसमा मात्रै झुन्डिरहन्छस् रे। के पारा हो तेरो यो? हँ? यो फेरि मैले भने भन्ठान्लास् नि, तेरो मम्मीले भने नि।
अब साथीहरूको फोन पनि आउनु नहुने त?
होला, तेरो साथीभाइको फोन आयो होला, त्यही पनि म बाउ भएपछि तँ कहाँ जान्छस्, के गर्छस्, पढ्छस् कि पढ्दैनस्, यी सबै कुरो मैले बुझ्नु पर्दैन? सधैँ जागिर जागिर भनेर हुन्छ, मैले परिवारलाई टाइम दिनु पर्दैन मैले? यो पनि मैले भने भन्ठान्लास्, तेरी मम्मीले भने नि। यस्ता कुरालाई हल्का रूपमा लिएर पछि पस्ताउनु पर्ला नि। यो पनि मैले भने होइन, तेरो मम्मीले मलाई भने। ल अब राम्रोसँग सम्झाइदिएको छु, गाली गरिदिएको छु, तेरै अगाडि सबै कुरो भनिदिइसकेँ। अब त ढुक्क भयो होला नि तँलाई। तैँले कफी ल्याइहालिस्, मैले कफी पिइहालेँ। अब खुर्को गएर भात पछि खाना खाएर अफिस त जानु पर्ला नि। नभएको एउटा कफी मागेको नाना थरी गफ गरेर।
के तालको मान्छे होला?
मेरो कुरा बाबालाई लगाएकोमा thank you है मम्मी।
मलाई पनि के मतलब, तातो न छारो।
योमा यो चिकन चिल्ली यिनीहरू त आइहाल्यो नि का। मैले त सबै परिवार लिएर भाग्यो भन्ठानेको हेर त तिमीहरूलाई।
होइन के कुरा गरे हौ, किन भाग्ने म? तिम्रा घरमा के अप्ठ्यारो छन् र मैले छोडेर भाग्नु?
अनि यो श्रीमती बोकेर तिमी कहाँ गएको त?
होइन कसले बोकेर लगे र हिँडाएर लगेर हिँडाएर ल्याइछु के रे? यहाँ डाक्टर कहाँ लगेर यिनका कान जचाएर ल्याएका हुँ।
कसरी दुख्ने गरेर तान्दा रहेछन् मेरो कान त है यिनी त।
अनि घर आइसकेपछि घरभित्र जान त के अरे लोग्ने मान्छेसँग कुरा गरेको ठाउँ किन ठङ्रङ्ग उभिरहन्छस्?
नगरौ तिमी त।
चिकन चिल्ली घर भाडा दिनु पर्दैन तिमीले? है घर भाडा मागेको पैसा छैन भनेर कराउँछ बा। तिमीलाई श्रीमतीलाई बोकेर कान जताउनु चाहिँ पैसा हो नि, हामीलाई घर भाडा दिनु चाहिँ पैसा नहुने? है
होइन पैसा पर्ने ठाउँमा कसले जचाउनु लगेका छन् र? मेरा मामाका आफ्नै छोरा डाक्टर छन् क्या, तिनकै क्लिनिकमा लगेर लिएर आएका हुँ के अरे?
यमा चिकन चिल्ली तिम्रो जस्तो परिवारमा पनि डाक्टर छ?
होइन डाक्टरको मात्रै के कुरा गर्छौ, मेरा फ्यामिलीमा त मै मात्रै हुँ क्या र अलि सानो भन्ने। हुन त म पनि के का सानो हुँ र, तिमीले नचिनेर मात्रै हो। मेरो फ्यामिली ब्याकग्राउन्ड सुन्छौ? अब मामा छोरा डाक्टर भइहाले के अरे, मेरा आफ्नै काका न्यायाधीश छन्, मेरो सालो केटा आर्मीमा फुल कर्णेल छन्, मेरा जेठान डन छन् मान्छे कुट्ने। अझ मैले यता दिदीपट्टिका फ्यामिलीका त कुरै गरे होइन गाँठे, मेरा भान्जा ठुला नेता छन्। हुन त ठुला नेता भए पनि तिनका पार्टीमा कार्यकर्ता चाहिँ धेरै होइनन्, अहिले त 20-25 जना पुर्याए होलान्। मेरा आफ्नै दाई जनपद प्रहरीपट्टि डिआइजी छन्, अनि यता सशस्त्रपट्टि फेरि मेरो आफ्नै भिनाजु एसपी छन्। के कुरा गर्नु तिमीसँग? तैपनि ममा एउटा यति रौँ जति पनि घमण्ड छैन, बुझ्यौ?
यमा यो चिकन चिल्लीको त खतरा खतरा ठाउँमा मान्छे रहेछ भाइ।
त्यसै म तिमीसँग नडराएको हुँ र। अहिले मलाई यहाँ केही भएर के अरे मलाई अलिकति डिस्टर्ब हुने र चित्त दुख्ने काम कसैले गर्यो भने के अरे मेरा आफन्तहरूले त यहाँ तुरुन्तै घेराबन्दी हानिदिन्छन् नि त।
यमा
अझ ती सशस्त्रमा उनी मेरा एसपी भिनाजु छन् नि, तिनी त असाध्यै रिसा छन्, नाकको टुप्पैमा रिस छन् के अरे तिनका त। मान्छे कुटेपछि हात खुट्टा भाँचे पनि कुट्न छोड्दैनन्, छुट्याउनै पर्छ। गाउँमा हुँदाखेरि के अरे ती भिनाजुले त्यो गाउँमा भएका राँगा साँडेहरू हुन्थ्यो नि के अरे, दुईटा सिङको बिचमा यसरी मुड्कीले हान्दा त के अरे ती राँगा र साँडे त फन न घुमेर थचक्कै बस्थे के अरे। उहाँका सोख भनेकै मान्छे कुट्ने हुन् के अरे।
यो चिकन चिल्ली यसको मान्छे त डेन्जर रहेछ बा।
डेन्जर मात्रै हुन् र खतरा पनि छन्, खतरा। मैले त किन भन्नु भनेर पो नभनेको थिएँ,
यमा चट्याङ मार साहब, त्यो मैले घर भाडा मागेको कि तिमीसँग, तिम्रो त्यो एसपी भिनाजुलाई पनि थाहा छ?
अहिलेसम्म त थाहा छैन के अरे। उहाँलाई सबभन्दा रिस उठ्ने नै त्यही हुन्, घर भाडा मागेर किचकिच गरेर थाहा पाएपछि बढी रिसाउँछन् के।
यमा खासै
अहिले के अरे तपाईँले मलाई घर भाडा मागेर किचकिच गरेको कुरो मैले फोन मात्रै गरिदिएँ भने नि ती आइपुग्छन् तपाईँलाई तुरुन्तै झम्टिनलाई। मैले अघि नै भने नि त के अरे, तिनका जिन्दगीका सोख भनेकै अर्कालाई कुटेर हात खुट्टा भाँच्ने
म त्यसो धर धर्म म त्यसो गर्दै गर्दिनँ ल। तिमी सब पैसा भएको बेला देऊ ल, भएन तर दिन चाहिँ देऊ। हेर, घरबेटी र त्यो भारमा बस्ने भनेको त राख्दै हो, मिलेर बस्नुपर्छ भयो किन?
होइन, गर्ने नै तिनै हुन् के अरे। होइन, घर भाडाभन्दा सम्बन्ध सानो हो र।
त्यही त भनेको नि म चट्याङ मार्छ, तपाईँ कुरै बुझ्नुहुन्न, मसँग झमेला गर्छ तपाईँ। तपाईँसँग पैसा भएको बेला देऊ ल, पैसा भएको बेला देऊ, पक्कै देऊ, तर दिन चाहिँ देऊ है।
अहिलेसम्म यी चट्याङले कसका पैसा खाएर मरेका छन् र तिमी ढुक्क भएर बस न के अरे, दिइहाल्छु नि, दिन्न त भने छैन नि।
के हो के हो यो मान्छेको, ठुल्ठुला मान्छे छ भन्छ, डन छ भन्छ, उतापट्टि त्यो जेठानले यहाँ टराको दिएर हिर्काउँछु भन्छ, कसैले सारेको त्यो टाउकै फुटाइदिन्छु भन्छ। के हो के हो, म त कुरै बुझ्न सकेन। भगवान भरोसाका छुया हो।
हक्दै यहाँ आउनुहोस् हक्दै।
चिकन चिल्ली किन बोलाएको? म अलि हतारमा छु, के छ काम?
कुरो के भने नि, त्यो तपाईँको घरमा डेरामा बस्ने चट्याङ मार्साब भन्ने छ नि,
ए अँ चट्याङ
त्यो चट्याङ मार्साबले श्रीमतीको कान जचाउनु पर्यो, 5000 दिनुहोस् भनेर मसँग लिएर गएको छ।
खत्तम, तिमी खत्तम। त्यसले त्यो पैसा फिर्ता दिँदैन। अब तिमीलाई त्यसले पैसा फिर्ता दिनु भनेको त्यो मेलम्चीबाट काठमाडौँ पानी आएको सर हो अथवा कुकुरलाई मासु पैसा दिएको सर हो, फिर्ता दिँदैन तिमीलाई, त्यसले पैसा फिर्ता दिँदैन। अब खाइदियो त्यो पैसा।
उसले त तपाईँसँग माग्नु भनेको थियो।
यामा
श्रीमती चचाएर अघि भर्खर जाँदै थियो यहाँबाट,
होइन, यतिमै चिकन चिल्लीले मसँग पैसा किन माग्ने?
तपाईँसँग उसले 20,000 लिनु छ अरे नि त। 5,000 चाहिँ मलाई तपाईँसँग लिनु भनेको छ, अनि 15,000 चाहिँ ऊ आफै मिलाउँछु रे।
मलाई झिट्याङ्ग रिस उठेर आउँछ है। त्योसँग मैले कहिले पैसा ल्याएको छ? उल्टो मेरो त्योसँग 2 महिनाको घरबाट लिनु छ।
नाटक नगर्नु न हाकु दाइ, मेरो यो पसल चलाउनु पर्ने पैसा हो क्या, इमर्जेन्सी परेर पो त दिएको त।
चलाउनु त तिमी जी छु मतलब, मलाई के मतलब? मेरो त्योसँग कारबार छैन भनिदिएको छ। बाटो हिँडिरहेको मान्छेले त्यसरी डिस्टर्ब नगर, म टाढाको दिन्छु फेरि।
हक्दै हक्दै होइन, त्यो हुटी ट्याउले फसायो कि क्या हो मलाई?